दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। तिब्बती शरणार्थीका नाममा गैरकानुनी रूपमा ट्राभल डकुमेन्ट जारी गरेको आरोपमा परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। जर्मन दूतावासको पत्रले खुलेको थियो पोल। राज्यकोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न भएको आरोप लागेका व्यक्तिहरू धमाधम पक्राउ पर्दै भ्रष्टाचार र वित्तीय अपराध विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गर्दै सरकार एक्सनमा उत्रियो। अधिवेशन हुन बाँकी रहेका जिल्ला र प्रदेशका लागि रासोपाले पठायो 3 बुँदे सर्कुलर। अधिवेशन यथाशीघ्र सम्पन्न गर्न मातहतका निकायलाई आग्रह। एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेशहरूमा नयाँ सत्ता गठबन्धन गरेर सरकार गठन गर्ने सहमतिपछि बढ्यो विवाद। केपी ओलीले आफ्ना निकटस्थलाई मुख्यमन्त्री बनाउन खोज्दा विशेष गरी बागमती र कोशी प्रदेशमा किचलो। पार्टी जागरण अभियान सबै पालिकामा सुरु गर्न एमाले महासचिव शङ्कर पोखरेलको निर्देशन। जनतासँग टुटेको सम्बन्धलाई जोड्ने उद्देश्य। परिस्थिति भड्काउने अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्न धवल शमशेर राणाको माग। प्रसाईलाई रिहाई गर्न माग गर्दै सर्वोच्चमा रिट। विगतमा भएको सहमति कार्यान्वयन नभए फेरि आन्दोलन गर्ने नेपाल शिक्षक महासंघको चेतावनी। सरकारले शिक्षा ऐन नल्याएको र शिक्षकका माग बेवास्ता गरेको आरोप। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकको 8वटा दफामा गर्यो सहमति। विधेयकमाथि मंगलबार पनि दफावार छलफल हुने। सरकारले घोषणा गरेको बिलमा आधारित करदाता प्रोत्साहन उपहार योजना यही 21 साउनदेखि कार्यान्वयनमा आउने। दैनिक 1 लाखदेखि पाक्षिक 10 लाखसम्म जित्ने मौका। र नेपाल भलिबल सङ्घद्वारा चालु आर्थिक वर्षका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेटिएको वार्षिक क्यालेन्डर सार्वजनिक। महिला च्याम्पियनसिप लिग आगामी सेप्टेम्बरमा काठमाडौँमा हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.